साथीहरू, हामी चाहिँ अब माछा मार्न जाँदैछौँ। अहिले चाहिँ हामी चट्ट हाम्रो घर छेउको खोलेसीमा चाहिँ माछा मार्न जाँदैछौँ। देखाउनेछु। पानी त छैन त नि। ए साफ भएको रहेछ नि माछा त रहेछ नि। अनि यता त अस्ति हानिसके जस्तो छ त माछा त।
अझै मारेर हानु।
अनि अर्को डबल कि फेरि त्यहाँबाट यता
बिचमा गर्दा नि हुन्छ।
थोरै छ त यहाँ पानी।
मोटे त हो।
को हो? यता खोल्नु न, यता यता।
हामी
अलिक हिलो भने समाउँछ क्या माटोले।
पर्दैन, ठिकै छ, छोड्नु।
उता नाली खनेर लगिसक्यो भने सजिलो हुन्छ हौ त्यो भन्दा।
ए झार हाल्नुपर्छ सुरुमा, बिचमा हाल्नु न, छेउमा त खासै माटो हाल्नुपर्छ।
हालेको छ, हालेको हो।
ए अघि आएर हानिदिनु पर्थ्यो नि, यस्तो सुकेको रहेछ।
हो त्यताकै माटो उताकै
उ त्यो पर नाली अलिकति कोट्याइदियो भने गइहाल्छ क्या, यत्रो दुःखै गरेर।
कोट्याइदिनु नि
जाँदैन क्या उता।
जाँदैन, उहाँ पर पुग्नुपर्छ दाइ।
त, कोट्याइदिनु होइन, यहाँसम्म कोट्याउँदा हुन्छ हौ।
कोटाउँदैछु त त्यहाँ जाँदैन।
छिटो छिटो ल ल ल, माछा छिटो छिटो मार्नुपर्छ।
राजकुमारहरूको छैन हौ कोदालो।
सबै बिँडो हल्लिने मात्रै छ भाउजू।
मोटेलाई लिन भनेको मान्दैन। बेल्चा लिएर आएको नि अन्त कसले फालेछ हौ?
कसले मारेछ अस्ति? कहाँ हौ?
यहाँ कसैले मारे क्या, पोहोरकै हो,
छेकिरहेछ त।
पोहोरको हो।
अहिले कसैले मारेन हौ।
ओहो के हो, कोब्रा छ क्या हो? ए उहाँ यसरी तान्नुपर्ने छ नि त त्यो।
त अहिले यहाँ अलिक खाल्टा बनाउनु छ दाइ भनेको
यो चाहिँ हाम्रो हल्दीबारीको फिसिङ टोली हो।
जहाँ पनि पुग्छ भनेर दिउँ न।
आज चाहिँ यहाँ गाउँमै हामीले माछा मार्दैछौँ। माछा मार्ने कार्यक्रम छ। आउँदैछ। यहाँ त छैन रहेछ हौ माछा, क्या हो, उँधो चाहिँ थियो होला। यो झार चाहिँ पन्स्याउनु पर्ने हुन्छ।
फेक न यतै यतै थुप्रो फेक न भरे।
यता त्यो फाल्नु न माथि
माछा मार्दैछौँ हामी। यहाँ त छैन कि उँधो चाहिँ रहेछ हौ।
छ होला।
सट्टै यो नालामा चाहिँ आज माछा हान्नुपर्ने छ सबै।
हाल्दा भयो।
भर्खर एउटा क्यामेराम्यान रहेछ त।
साथीहरू, हामी चाहिँ यहाँ हाम्रो टिम अलि धेर भइसकेको छ है माछा मार्न धमाधम।
खोइ फरुवा, फरुवा दिनु त भाउजू त्यो
यहाँ छ एउटा हाल्दै त भाइ, उहाँ छ।
दाइ।
भाइहरू कता माछा समात्न आएको हो? कति माछा समात्ने आज हो? साथीहरू उहाँ पनि मारिदिनुहुन्छ, म चाहिँ यता छेक्नुपर्ने हुन्छ नि त, त्यही भएर
पानी सोध्नु त दाम अलिक।
पानी त सक्यो।
माछा मारेर उहाँ तल्लोपट्टि हौ।
यहाँ मैले भेटेँ उति
अलि माटो धेर चाहिने छ तल।
अनि दुईतिरको हाल न माटो।
छैन, घुँडा घुँडा पानी छ।
गयो।
त्यो हिलो चाहिँ नहाल्नु है, हिलोसँग नहाल्नु भरे झ्याउ हुन्छ छुटाउनु।
ए छोड्नु न। कति ठुलो यहाँ हान्नु छ।
यो उता
यहाँ तल पनि
मोटे भाइ तान त
यता फ्याँक्नु नि। अनि उफ्री जान्छ।
उयो गाड त हो त्यो उसमा
पला हुनुपर्ने छ माछा समात्ने।
यहाँ रुखमा, यो रुखमा
रुखमा
यहाँले रात पऱ्यो त नि।
अघिदेखि मारेको हुन्छ नि
किरण, त्यसलाई त्यसो नगरौँ कि, यसलाई यहाँ दर पानी हालौँ, ऊ बाँध हालौँ, बुझिस् नि?
ए यहाँ
सबै ल्याम किल्याम फल यहाँदेखि उँभो चढाइदिनु भएन।
ऊ यहाँ उफ्रिँदैछ।
यसरी हल्लाउ न, यसरी
खोइ अर्को फरुवा थियो नि यहाँ मोटेले लिएको, कता गयो? खोइ ले त,
कहाँ चाहिँ घुमाएको
एउटा माछा पक्रिने कत्रो टाइम लाग्ने रहेछ है।
खिच्दैनस्
साह्रै छिटो पक्रिन्छ उसले त कि गयो फेरि मर। कस्तो लाटा भएर पक्रियो।
घुमाइदिनुपर्छ।
पक्रिनु नि मिठो हुन्छ।
साथी। माछा माछा या माछा।
अब होला
ए
ओ म देखाउन, म देखाउनु त अब।
हो छ टेङ्री छ टेङ्री होइन
ए
अनि पल्लो डिब्बा
अब यो छिटो मारिसक्यो।
उयो
उता तल चाहिँ माछा छ नि त, अनि ठुल्ठुलो उताबाट मार्नु पर्थ्यो।
म त भोलि त छिरिकै भ्याउँदैन नानी हेर्नु त त्यसो म पनि त भ्याउँछ।
ए काकी माछा, अरे
केटाकेटी पठाएर भ्याउँ
ला ओ साह्रो गर्मी हुँदो रहेछ।
तेरो बाउ पनि
त्यता नजानु है, सर्प यहाँ हल्लिँदै थियो, अहिले देला नि दनक फेरि खोइ पो नि त कुन छ अब। माछा मराइ भइरहेछ हाम्रो हल्दीबारी 2 नम्बरको ग्रुप माछा मराइ हुँदैछ।
माछा खायो हुन्छ। माछाको
होइन हामी चाहिँ यताबाट यहाँ धेर लियो नि त, उता थियो अलि यतातिर चाहिँ गर्दा थियो क्या।
माछा त सिक्का त उठ्दै उठ्दै
छ रहेछ यत्रो यत्रो सित्राहरू। अन्त डर पो लाग्यो, सर्प त कुद्दैछ। देखिन नि यहाँ होला नि झ्यासमा। गल्नु भयो होला नि देवालाई। यो कसको कक्षा हो? अर्को पनि थियो अघि यहाँ,
के थियो यो मेरो
अर्को पनि थियो त होइन?
यही हो।
अँ सघाउनुपर्छ भन्यो भन्नु है, गल्नु भयो भने। लु बोल।
हेलो।
सर्पहरू छ अरे हौ, यो नानीहरू चाहिँ किन नटेरेको हौ?
ऊ यहाँ तल केटा उफ्रिँदैछ माछा मार्न जाऊ। होइन यो लाइनमा थियो, यो घाँसमा।
यो घाँस काटेर यहाँ कम त झोडी थियो र।
उहाँ कसको चप्पल डुबिरहेछ त, अब गयो ऊ पर पानीमा। छोड भाइ छोड,
भयो, त्यो उचाल्दा हुन्छ।
जेन्ट्सको चप्पल
यहाँ त सानो पानी छैन त अनि। उता चाहिँ थियो उँधो माछा चाहिँ, ऊ यहाँ सानो छ त माछा उँधो।
माछा चाहिँ आएको छैन।
खोइ खोइ थाप्नु त,
हुन्छ माछा हुन्छ नि।
खोइ ऊ माछा उफ्रियो, भएको भयो ए माछा। यो चाहिँ थाप्नु न, त्यो चाहिँ छोडिदिनु नि।
यो छोड्नु
यहाँ हाल्नु न, यहाँभित्र, यहाँभित्र हालिदिनु न, जाँदैन त, जाँदैन होला त। अनि
यो बाल्टीको माछा
अँ उता पर
ढकनी खै कहाँ छ?
अप्ठ्यारो भयो, यहाँनिर राख्दा हुन्थ्यो नि त्यसलाई।
अन्त माछा पल्टाइ पठाइन्छ है।
ए सिँगीहरू रहेछ त, हिलोसँग नराख्नु पर्थ्यो, सिधा सिधा।
सिधा झाप्नु पक्रेर जान्छु नानी बिचको हो नि त।
ल माछा पक्रिने अब,
हो त्यो माथि नानालाई दिउँ न।
माछा
पक्रेर जाउँ।
खोइ माछा खोइ त अनि यहाँ त खोइ माछा यत्रो यत्रो रहेछ है।
आँखादेखि छोडी अब लु माछा पक्रिनु। माछा निस्क्यो तर आँखादेखि छोडिसक्यो है। खै त
यहाँ त सित्रा
बलियोलाई एकछिन बस्छु म।
ठुल्ठुलो समात्नुपर्छ क्या, उहाँ तलतिर छ ठुल्ठुलो।
यहाँ कति ठुलो, यहाँ पनि कति ठुलो थियो गयो।
खै त माछै छैन।
माछा
खै यहाँ हेर्नु नि, यहाँ त कता गयो।
मैले टिप्दैछु मैले।
यो पछि अब सित्रा।
अन्त अनि ढिलो यहाँबाट कति ठुलो ऊ।
भाउजूको खुट्टामा यत्रो।
माछा मार्दै यो टिप्नु न सबै कता हो।
ऊ भा यहाँ कति खोज्ने माछा हौ।
के हो सित्रा?
मैदान।
त्यहाँ पानी यता आउँछ, नटेक त्यहाँ माछा माइला। यस्तो माइला दिएर छ नि।
अघि त हल्लाएर पनि निस्केको रहेछ नि। हल्लाएर त निस्किन्छ नि। सित्रा पनि टन्नै रहेछ नि, अब रात त परिगयो लु।
सन्दीपलाई
ल ठुलो टिप्नु जानुपर्छ उतापट्टि।
रात परिसक्यो।
सानो छोडिदिउँ।
सानो छोडिदिउँ अरे माछा
यहाँ ठुलो छ नि त, रात परिसक्यो। यसलाई पछि।
अब राति नै गरेपछि के गर्नु?
माछा मार्दैछौँ है हामी, माछा रात परिसक्यो।
राति नै माछा मार्नु आएपछि रात पर्दैन।
हाम्रो टोलीहरू रात परेपछि आए।
मैले छुनालाई 10 बजी फोन गरेको।
माछा गर्मी ज्यादा छ, माछा कम छ।
सुन्दैन
टेङ्रा।
टेङ्रा होइन, कबै।
ए।
ऊ किरण भाइले गम्बुट लगाएको त यस्तो हल्लाउनु न।
भाँसिन्छ गम्बुट त।
भाँसिँदैन हौ।
लु लु, सक्यो सक्यो।
सक्यो।
ए सक्यो सक्यो।
एउटा नि टिपेको छैन यहाँ चाहिँ।
ठुलो ठुलो त छैन नि त, उहाँ छ नि त सबै।
ऊ हो, त्यसो हल्लाउँदा अहिले पनि निस्केको थियो कि।
अलि गर्ने सिसाहरू पनि रहेछ अघि।
अँ, सिसाहरू पनि छ यहाँ फ्याँकेको। कसले फ्याँकेको सिसा? यता पारिपट्टिबाट।
लु लु लु, सक्यो सक्यो, यता लु। कहाँ? यहाँ?
हल्लाइदिन भाइ सित्राले।
अन्त अघि पनि हल्लाएर मात्रै निस्केको।
जुत्ता टाँसिएर के। ए सरी।
खुट्टा नि पक्रेको छैन यहाँ। आफूको नानी बिजोग भइसक्यो माथि धोएर।
खेल्छ सुदीपसँग त खेलिरहन्छ नि त।
भात दिने बेला भयो नि त, यतिखेर भोक आयो। दिउँसो पनि राम्रै खाएन।
आधी घन्टा ढिलो भएको छ।
हो रहेछ। लु लु लु, यता दिइहालौँ।
झुल ल्याउ त दुर्गा। लात्ताले हल्लाउनु न, अनि मात्रै छिटो निस्किन्छ हौ।
माछा हो, त्यही हो ठुलो।
ऊ घाउने त्यो यतापट्टि ल्याउ त, त्यो उयो थप्ने।
बगाएर झुले यताबाट ल्याइसक्यो।
यहाँ टेक्न भाइ।
यहाँ सबै भाँसियो क्या। माछुवारा माझी टोलीहरू। कति माछा भेटियो त माझी टोलीहरू?
राम्ररी खेल्दा पहेँला निस्किँदैछ भर्खर माथिल्लो माछा।
अब बिहान टिप्दा हुन्छ।
एकछिन आऊ, ढाड दुख्यो।
ढाड दुख्यो अरे, लु पालो दिउँ। राजकुमार सर एकछिन।
यतिले के पुग्छ होला, भोलि मार्नु।
ए यो हानिदिइहाल्नुपर्छ हौ, ठुल्ठुलो छ क्या अहिले, राति हानिदियो भने।
भोलि मार्नु राम्रै हुँदैन। देखिँदैन, उयो मात्रै हुन्छ।
आउनु न।
सबै बिहान चराले मात्रै खान्छ, सुकिजान्छ। बिहान गर्नु।
हानिदिइहाल्नुपर्छ नि अहिले।
नखानु नि हौ, अनि राख्नु कति।
कहाँ नखानु हौ अनि?
सित्रा त मरिहाल्छ नि।
अँ।
लु भयो भयो लु।
बिहान मार्नु यो राम्रो नि।
बिहानै मारौँ बरु।
अँ, यस्तो काम राम्रो नि हुँदैन।
कत्रो माछा थियो यार।
होस्, मैले मर्को दिनु, म बिल्लीलाई दिन्छु।
ल माछा हेर्नुहोस्। लोकल माछा, लोकल आफ्नै बारीको। यो चाहिँ यो बिरामी सिङ्गी होला यो चाहिँ। हेर्नु त यो कस्तो खालको छ है, यो त नखानु होला।
होइन, हो।
हो त, हिले जस्तै देखिन्छ माथिदेखि।
ठुल्ठुलो रहेछ है।
यो चाहिँ क्या यो सिङ्गी चाहिँ कस्तो खालको छ हेर्नु त, यो त नखानु होला।
ए गाँठा गुठीवाला।
गाँठागुठी क्यान्सर लागेको छ त्यसलाई।
मागुर,
त्यो मागुर अरे त भाइ, के को सिङ्गी हुन्छ?
किन छुइरहेको?
त्यो त मागुर होला त।
त्यो मागुरै होला त्यसो। यो सबसे ठुलो एउटा यो ठुलो मागुर होला होइन, सबसे ठुलो माछा चाहिँ यो।
यो चाहिँ म लगेर खानु पऱ्यो।
तपाईँले ठाडै बनाउनु भएको, ला चोट लागेछ त अनि।
ए।
सबै ढलिगएको।
ए साथीहरू, हामी चाहिँ फेरि आज माछा मार्न आएको छौँ। हिजो चाहिँ मार्दा मार्दा रात परेर अबेरदेखि माछा मारिएको थियो अनि रात परिहालेको थियो अनि माछा मारी सकिएन। त्यसैले आज बिहानै बिहानै यहाँनिर माछा मार्ने कार्यक्रम भइरहेछ। अनि यहाँ त पानी कहाँबाट आयो कि के हो?
पानी पुरा भोलियो।
हिजोको ठाउँमा चाहिँ उँभोको पानी आयो क्या हो? यो ठाउँमा चाहिँ हिजो हामीले मार्दा मार्दै छोडेको थियौँ।
कहाँ छ त्यो मागुर?
यहाँ
पुरै थुन्ने होला
फरुवा चाहिन्छ नि त अर्को। अनि होइन, पानी बढेछ कि के हो?
मनिकाले यता पानी लगाएको चाहिँ होलीतिर गएको रहेछ नि।
खेतको पानी।
अनि हिजो त सुकिसकेको थियो त फेरि यस्तो फेरि
मरेछ बिचरा माछा। सुकाउँदा हुन्छ। ए यस्तो सानो नि सबै टिप्नुपर्छ, पहाडतिर पठाइदिनु।
भुटेर खानै पुग्दैन, पाहाडतिर पठाइदिनु भने
थुप्रो होला हौ, यता त ठुल्ठुलो छ।
आफूलाई खानु त पुग्दैन।
कहाँ अलि छिटो आउनु पर्थ्यो क्या हौ, घाम निस्क्यो भने त सकिँदैन।
आऊ न बाबु, यता आऊ, यता छोडिदेऊ।
ठुलो छ, अर्को चाहिँ थियो नि वारपार भेट्ने।
भइहाल्छ, त्यसैमा गइहाल्छ। ए हो, चित्र गइहाल्छ क्या पानी सकिएपछि।
नछिर्ने नछिर्ने हो, त्यसमा राखौँ।
हिजो दुईवटा थियो, तिनवटा थियो।
हिजो यताउति मारेको।
अँ।
ए मतलब म यहाँ माथि खोलिदिनु पर्यो, पानी जान्छ होला ऊ। उता तल्लोपट्टि पनि दह्रो ठुन्ने बेला भएछ नि। त्यो उँधोको पानी त्यत्रो छ। चाहिँ आउनु रहेछ क्या सिट्रा।
उताबाट हान्नु भाइ पानी।
यो भएको छ क्या हो? ओ माछा त आमा आयो आयो, 1 करोडको माल, 1 करोडको माल। ए 1 करोडको माल छ र।
ऊ तल पनि कुद्दैछ दुईजना, हेर न ऊ तल। तल ऊ तल हौ, कत्रो कत्रो कुद्दैछ
यहाँ
आइहाल्छ त।
ऊ।
ओइ यहाँ यता ट्याङ्रा रहेछ।
म त तल ठुलो माछा मात्रै हेरिरहेको छु, ठुलो माछा पक्रेको छैन नि त यो।
ए गलिएछ हौ, हलचल गर्नै मन लाग्दैन त। म आयो त लु सिद्रा त आम्मो।
ऊ बसिरहेको छ, ऊ ठुलो बसिरहेको छ।
हँ त्यही त, यहाँनिर गलेछ।
यो माछा चाहिँ कस्तो राम्रो
एउटा हातले त कहाँ समातिँदो रहेछ त नि।
यो त पुरा परेको छ।
ए समातौँ समातौँ भने यसो।
भाइ पानी पार्न, पानी अलिक हान्त।
यस्तो ठुल्ठुलो माछा है थिएन पो त अस्ति।
माछा देखिँदैन रहेछ मुनि मुनि।
कहाँ जानुभएको?
फोन गरेको थिएँ मैले।
फोन गरेको थिएँ।
खोला खुल्लो कि खुल्दैन भन नि। आइतबारदेखि खुल्ने कुरा चाहिँ भन्दै थियो।
सुप लागेको छ, त्यो खोल्नु खोल्छ पल्लो।
ठिक्क रन्थनी हो भने त टिपिन्छ
रन पनि छ नि त, लड्छ अनि सुत्नु सकेन भने अलिअलि डल्लो त
सजिलो। त्यो यता छ भन्छ के हो यो भित्तामै।
अलिअलि त हल्लाउनै पर्छ, नभए लड्छ नि।
यताउता पुरा हिलोमा लतपत बनाउनुपर्छ हौ माल निकाल्नुलाई। ठुल्ठुलो।
इलु हल्लाउनुको।
एकपल्ट मात्रै, धेरैपल्ट त के भइहाल्छ, भइहाल्छ।
ए आमा पछि जाँदो रहेछ भित्रै।
सिद्रा पहिले, अहिले भरे अर्कोचोटि निक्लिन्छ।
अहिले भरे अलिक ठुलोहरू खोज्नु, पहिला सिद्रा टिपिसक्यो।
पहिला पहिला कत्रो कत्रो हुन्थ्यो, अहिले लट्ठै रहेन।
माछा घटेछ हौ भाइ अहिले।
हान्छ।
उफ त्यो माथि उफ्रिँदै आउँदैछ एउटा।
यो चाहिँ तल तल पनि पल्टिरहेको।
यहाँ भाइ,
हराउँछ।
ए
अब मोबाइल चाहिँ फुत्तुकै हिलोमा झर्छ र फेरि।
यहाँ कहाँ कैँची हिलोमा लतपतिँदै थियो,
यो माथि हराएको त ठुलो त नि।
हिलोमा बस्छ नि अब। आइया दियो दनक यार, माकुरी यहाँ रहेछ भाइ, यहाँ रहेछ भाइ एउटा मुनि कस्तो दियो नि, ठुलै छ माल चाहिँ कि
यसले निकाल।
यो त कराउँदो पो रहेछ त यो।
उयो होइन खुट्टामा सानो दियो त भेटी।
मागुर
घोचाले हानेको त होइन,
होइन होइन पोल छ नि त, त्यसले हानेको त।
यहाँ के छ?
घोचाले हान्यो भने पोलिहाल्छ नि।
मागुर
चट कहाँ पोल छ हौ त्यस्तो साह्रो।
दौडेर मर्दो भइसक्यो नि।
ए हो त,
सिँगी हो क्या
हाँस्नु डर लाग्नु थालिसक्यो।
हो रहेछ।
सिङ्गीले हो त्यो, यसो गरेर चाहिँ टोक्छ ल ल।
टग्गी ठोकिसक्यो नि त मलाई, त्यही भएर यसरी हल्लाउनुपर्छ अब। बानी
मागुर
यस्तो हुँदो रहेछ, यस्तो टोक्ने, यस्तो
टेङ्रा हौ, यो मागुर छ अरे हौ,
टेङ्रा त्यसले सिङ्गीले अलि धेरै
यस्तैले साह्रो घोच्छ हौ।
अहिले निक्लिन्छ हल्लाउँदा।
अलिक हल्लाउनु न।
छ यहाँ एउटा दुईवटा ठुल्ठुलो चाहिँ, तर के त्यो त्यही त नि, घोचेरै म पनि डर लाग्छ।
टेङ्रा नि हुँदो रहेछ है।
टेङ्गो त खासै हुँदैन कि सिङ्गी हो विषालु छ।
कत्रो कत्रो टेङ्रा रहेछ।
आया जाठा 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 घोच्ने नै हो यो, खुट्टामै घोच्यो।
मलाई
ए ल
ए यो भइजाँदो रहेछ नि त टेङ्रा त हिलोले भित्र त।
किन
हो
ए
कहाँ घोच्छ खुट्टामा घोचेर निकाल।
मागुर मागुर
सुकेको
त्यो ठुलो पो छ,
कवे रहेछ,
अँ
हिले हो मागुर होइन।
कवे के हिले हो होइन।
हिले होइन चुच्चे हो।
कैँची हौ। अतै छ अतै छ। ए अरू पनि रहेछ, अरू पनि रहेछ।
घोच्नु चाहिँ घोच्ने पनि छ है। मागुर पो रहेछ,
ए यो सिङ्गी सिङ्गी नै हो,
खै खै सिङ्गी रहेछ।
मागुर हो कि
सिङ्गी हो।
अघि पनि हिर्कायो भन्नु त। हो त्यस्तो गर्दा पनि डर लाग्छ मलाई।
भाउजू, उ त्यसले होइन थालले चाहिँ हल्लाउनु त मजाले, उयो
टेङ्रा हो नि त्यो।
बोलले चाहिँ हल्लाउनु न।
ए काबुरै बनाएको रहेछ।
आइया के आयो?
यहाँ पनि छ।
टाउकोमा पक्रिनु पर्यो, टाउको यसो त्यो टान्दैन नि।
टाउको भेट्नु भयो नि।
सिद्राहरू खै पल्टिरहेको छ त यत्रो।
मागुर रहेछ नि।
होइन सिङ्गी सिङ्गी नै हो त्यो।
मागुर होइन चुच्ची पो अरे।
मागुर त त्यस्तो लामो पुच्छर हुँदैन नि।
के
त्यत्रो ठुलो सिँगीले
त्यो पनि हो।
माथि हो ए
जेठा यो क्यामेरा पक्री त
यो पनि घोच्ने नै हो।
खुनै निस्केछ बा।
छ्या कति घोच्ने माछा हो।
दुईटो
कता गयो?
एकछिन ल, यसलाई यसरी हल्लाउनु, यसलाई यसरी हल्लाउनु छोटो।
यहाँ छ, यहाँ
यसलाई हल्लाएन भने त यो
हाम्रो कोठी ल्याएर कुमारी लिएर गएको ओ माछा पस्नु छ।
कहाँ छ?
हिलो रहेछ हौ, कौवै हो, कौवै हो। हिलो नहाल न।
के हो
कवे रहेछ। ओ
कवै हो भने दिइहाल्छ त न।
अब यो गोद्दो रहेछ नि त।
कौवाले पनि घोच्छ त नि
छ मुनि। ए दिएछ उसले।
फेरि होला।
यसलाई पनि मलाई भाउजू र मलाई दाहिने दाहिने खुट्टामा दिइसक्यो यो।
माछा बढी भएको
उयोले रहेछ, टेङ्रा बढी रहेछ क्या यहाँ।
लाउनै मन लाग्नु छोडिसक्यो।
अलिक बाल्टीहरू राखेर यसो तान्नुपर्छ भित्ताको माटोहरू अलिक साइडमा राखेर, अनि माछा त्यता आएको हुन्छ। र त यताको हिलोहरू उता तान्नुपर्छ पानीमा,
यहाँ छ, कहाँ भाँसी जाँदो रहेछ
हिलोमा छाम्नु
किन होला
अलिअलि हिलो तान न हौ त्यसरी।
यसरी भित्ताको पो तान्नुपर्छ यता
भित्तातिर आएर टाँयो बसेको
एउटा कौवै थियो यहाँ हरायो।
भेटिन्छ। ऊ कौवै मुनि माटोतिर गर्न, माथि माथि गर्छस् भने
माटोमा हुन्छ हौ माछा।
माछामा त हुन्छ नि हात।
कस्तो चिप्लिँदो रहेछ नि भित्र त।
पैयाको चाहिँ उपस्थिति भइरहेको छैन।
छैन पो।
साँच्चै नै जिन्दगीमा टेङ्ग्रै मात्रै रहेछ नि।
उयो पोलो सानो होइन।
ऊ अगाडि के हो, धनेको अगाडि पनि छ होला
यहाँ छ भाउजू होला।
सिङ्गी।
आमामा भन्छ नि, पक्रिन अगाडि आमामा भन्छ नि, म त हात लाउँदै कराएर निस्किजान्छ हातै।
घोचिहाल्छ नि।
ए अरूले त बिगारिदिन्छ त काम त होइन, त्यही भएर जोगिन्छ नि हातहरू।
यहाँ त
एउटा निकै फुरफुर गर्दै थियो,
हो, उयसले पनि घोच्दो रहेछ नि त।
कौवाइ त रहेछ हौ अझै।
एउटा फुरफुर गर्दै थियो, दाहिनेले हुनु ए देब्रेले हुनु छोड, दाहिनेले मात्रै गर्दैछ।
यहाँ पनि भ्याइरहेको छ।
आउनु न दाजु, अनि टिप्नु हौ।
यहाँ हल्लाउनु त खुट्टामा रहेछ कौवाइ।
एकछिनलाई भाउजू आँखा त्यसरी हेर्नुपर्छ।
पनि डढ्छ है।
समाउनु न अनि।
अब अनि त्यता त रहेछ ए सबै घोट्ने नै मात्रै रहेछ माछा।
यहाँ राखेको
कस्तो फास्ट भएको छ कि आएन होला।
आएर होइन, समय सक्दा दिइहाल्छ तनाव, अनि के गर्नु।
कहाँ फाडिहाल्ने हो।
भयो लु, पल्लो फालेर मारौँ।
यहाँ छ नि
छ यहाँ माछा।
यो घोच्ने मात्रै त रहेछ माथि त।
कौवाइ हो क्या त्यो कौवाइ। यहाँ चिप्लिहाल्छ ज्यामा।
आसुमा यो भित्ताको माटो अलिअलि गिलो माटोहरू उता तान्देऊ न, अनि हल्लाउने थियो, अनि त्यता जाँदैन, उता हो त्यता
ए भएको अर्को
यतापट्टि
हो त्यसरी तान्दै देविका पनि, अनि पो माछाहरू त्यहाँ जान्छ हो त्यसरी।
मम्मी माछा गाडी
अनि हल्लाउँदाखेरि त्योसँग हल्लाउनुपर्छ कि त्यहाँ आएर गाडिँदैन,
यतापट्टि छैन।
उता पनि पोल्छ त हौ घाँटो।
माछा खाऊ।
यहाँ कौवाइ भएको हो,
हातमा पुरा
निक्लिन्छ।
त्यहाँ एउटा ठुलो कवाई छ है,
भागो नि हो, कहाँ चिप्लियो
चिप्लिने मात्रै घोच्ने त
घोच्दैन अरे।
माथि माथि डलेर।
रक्सी पारेको छैन भाइ? किन अस्ति पार्छु भन्दै थियो आमैले।
त्यसरी हल्लाइदिन्छु नि।
यो भाइ त उयो के जातिको छोरा, समीरको छोरा रहेछ नि।
समीरको छोरो
भेटेन कौवाइ।
अर्को पनि भाइ बहिनी छ कि तिमी एकजना मात्रै?
बहिनी।
हो बहिनी।
कौवाइ भएको
टेङ्रा फट्याङ्ग्रा चाहिँ हो भने पक्रिनु।
कहाँबाट तानेको
त्यही भएर समात्नु पाएन कि सानो काटेको छ क्या।
गम्बुट लाउँदा पनि काटेको।
गम्बुट खोलेको थियो अप्ठ्यारो भएर।
सबै मान्छेहरू होलीमा लाग्दै थाहा छ।
साथीहरू 1 करोडको माल पक्रिनु गएको यस्तो भयो। टिटनास कसरी हान्नु पर्छ। यो त सानो निस्क्यो त नि नबानिकन त। ए कस्तो कामेको भेटले होला, अघिदेखि खुट्टा त काम्दै थियो,
1 करोडको माल समाउनु जाने मान्छेको हालत
यस्तै भयो। बस्नु पर्यो
कामिन्जेल भइरहेछ।
अब, सुई हान्नु पर्यो नि मलाई माछाले। त्यही भएर चम्किएको होला नि हिजोदेखि माछा माछा।
हात चाहिँ हटाउनु पर्यो नि त यताको।
साथीहरू यस्तो हरामी मान्छेहरू रहेछ कि सिसा फुटाएर चाहिँ नालामा फाल्दैछ क्या, त्यही भएर यस्तो भयो। हेन्डी प्लस छैन सनिसहरूकोमा घरमा छ,
छ हेन्डी प्लस सन्सहरूकोमा छ, घरमा छैन, सकिरहेको छ भएको।
लिएर आऊ त, एउटाले त भ्याउँदैन होला।
हे
माछा मारै उइमा बेल्लीमाले खोइ त हौ माछा समातेको।
तैँले चाहिँ समाएको चाहिँ खोइ लाएको हौ। एउटा हातमा मोबाइल छ, अहिले कोट्याएर फ्याँकिदिन्छु अनि।
यहाँ हो, हेर न कति धेरै समातिसके,
सित्रा मात्रै राख्नु ल यहाँ।
ठुलो ठुलो। आज त ठुल्ठुलो सित्रै भेटेन नि।
ल भाउजू आउनु खानु।
टेङ्रा पनि यहाँ लगाउन न
मलाई भिजाइदिनु पऱ्यो हेर न
हात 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 दुइटैको।
यसमै लगाउन टेङ्रा पनि।
भयो भरे आफू आफू धोइहालिन्छ नि होइन। हुन्छ यतिकै।
के केटाकेटी मान्छे जान्छ।
अगाडि खोइ माछा, खोइ माछा।
कौवै कयो भन्छ अनि कौवै कयो त छान्न नि त नि।
ट्याङ्रा स्याङ्रा सबै खान्छ नि, सित्रा त भरे गुडुगुडु हाल्दा पुग्यो नि होइन?
त्यो काँडाले हान्छ नि यसको। नाङ्लोमा फिजाउनुपर्छ हौ सित्रा, ल्याउ न नाङ्लो।
यो चाहिँ कसले समात्छ?
कसले समाउँछ?
के?
आज त सित्राहरू मात्रै धेरै हो।
त्यो समात्नु हो, त्यो ठुलो कान्छी हो त्यो। यो हौ।
अहिले दिन्छ, निसाइ छुट्ने गरी दिन्छ नि।
ल है, आजको हामीले चाहिँ माछा मारेर सकिया छौँ। देखिको माछा चाहिँ आज मात्रै मारेर सकेर यहाँ बाँडफाँड हुँदैछ। अब छिमेकी छिमेकी भएर माछा मार्नु गएको थियौँ बिहानै।
तेरे मुख मेरे को दे दे।
यो भाइ चाहिँ लास्ट चकचक दियो, हेर्नु न यो मुनाले माछालाई त्यहाँ के गरेको थियो, माछालाई छोडिदेऊ न बिचरा,
लगान यहाँ दुखो। तेरे मुख मुझे दे रे। खै दिँदैन त नि, सानै गर्दै।
छोडिदेऊ न, के बिजोग गरेको।
लु बाँड बाँड अब।
लु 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 लु, फुत्की फुत्की हाल्नु न एकतिर।
बिहानै गएको भोकले साह्रो पारो, त्यही भएर चिया बिस्कुट। यता धने दाइलाई
पानी नै नगएको।
भोक लाग्दा बिस्कुट मजाले खानु रहेछ रे। गाह्रो छ बिहानै गएको माछा मार्नु।
मलाई त माछा नआएर घोच्यो त नि।
ल सकियो है आजको चाहिँ। आज माछा मार्नु गएको, माछा भन्दा पनि खुट्टा काटेर होइन।
त्यसैले म नआएको क्या, तपाईँले आउँछु क्या भन्नुहुन्छ नि। दुख्दो रहेछ
अरू सुई त यस्तो हुँदैन थियो त हौ। पोल्दो रहेछ नि यार। आउँदै त माछा नखाने हो, माछा काण्डले हेर त ल।
माछाले गर्दा। तपाईँलाई माछाले गर्दा हेर्नु, ट्याङ्राले घोचे जति घोचेन।
अब ट्याङ्गल त के अलिकति चस्सा हान्छ नि,
भयो त।
दुखेर मरिने रहेछ नि यार।